जेनजी आन्दोलन पछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यौलमा थियो। त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाईँ मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्।
उहाँले गर्नुपर्ने मेन एउटा काम गर्न सक्नु भएन, किनभने हत्याराहरूलाई पक्रिन थियो। यो जति पनि जेनजी बच्चाको हत्यारा सरकार काङ्ग्रेस र एमालेको र यिनीहरू मन्त्रीमण्डलमा जति पनि गठन थिए यी बच्चा मार्ने, यिनीहरूलाई पक्रिने मेन दायित्व थियो, उहाँले गर्न सक्नु भएन। त्यसको लागि मैले बहुत गाली गरेर भिडियो बनाएको। अहिले मैले गाली होइन, तारिफ गर्न आएको छु। आज मैले एउटा भिडियो सुने सुशीला आमा, अहिले यो भिडियोको लागि मैले बहुत तारिफ, बहुत तारिफ गर्छु, किनभने केपी शर्मा ओलीले आजसम्म चारचोटि प्रधानमन्त्री हुन नसकेको जो काम नि मैले सुशीला आमामा मैले देखेँ क्या। किनभने केपी शर्मा ओलीको धाक धक्कुलाई नि सुशीला आमाले यसरी गर्दनबाट ढालिदिनु भयो नि, यो चुनावको चाहिँ नि एकदम ठेट निर्णय लिएर। वाह सुशीला आमा, अहिले भने मैले सल्युट गरेँ है, किनभने राम्रो कामको लागि सल्युट गर्नै पर्छ, नराम्रो कामको लागि गाली गर्नै पर्छ। यो त आलोचना गर्ने अनि चाहिँ नि प्रशंसा गर्ने त मान्छेको के भन्छ रिजल्ट अनुसार चाहिँ नि मान्छेलाई बोल्नुपर्ने हुन्छ। अहिले चाहिँ नि मैले आज भिडियो सुने, यो भिडियो सुनेको मलाई बडा आनन्द आयो क्या। कसरी चाहिँ नि है छ यिनीहरूले चुनाव बनाउने हेर्छन् पावर, तर केपी शर्मा ओली थिम भन्दा सुशीला आमा थिम पावर रहेछ। मैले देखेँ नि यसरी चाहिँ नि सुशीला आमा अगाडि बढ्नुभयो नि, तर मैले देखेँ केपी शर्मा ओलीले गुन्डा मात्रै पालेर अगाडि बढेर गुन्डागर्दीको काम मात्रै थियो भने केपी शर्मा ओलीको राष्ट्रलाई सराहनीय काम गरेर अगाडि बढ्नु भएको छ सुशीला आमा। यो कुरालाई मैले मान्छु, एकदम चाहिँ नि राम्रो ठोस निर्णय डटेर अगाडि बढ्नु भएको यो चुनावको चाहिँ नि जुन चाहिँ नि मेन के भन्छ निर्णय छ नि चुनावको, फेरि पनि सेल्युट छ है सुशीला आमालाई। अनि मैले यहाँ आज मैले भिडियोमा सुनेका धेरै कुराहरू चित्त बुझ्यो क्या। हामीले यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यी कामहरू, यी बेमतलबमा पैसा खेर जाने ठाउँहरू हटायौँ, यो हटायौँ भन्नुभयो नि, धेरै कुरा चाहिँ नि सम्हालिसक्नु भएको रहेछ, समेटिसक्नु भएको रहेछ क्या। भिडियो सुन्नु होला खोजेर कतिजनाले, तर चाहिँ नि एमाले काङ्ग्रेसका झोले यी चोरहरूलाई त मन पर्दैन, तर सर्वसाधारणलाई मनपर्छ, सुशीला आमाले गरेको काम मनपर्छ। मैले अहिले बहुत राम्ररी चाहिँ नि मलाई चित्त बुझ्यो सुशीला आमाका कामहरू बाहिर चाहिँ नि आजसम्म 100 दिनमा गरेका अथवा चाहिँ नि कति भयो 200 दिनमा गरेका, मतलब चाहिँ नि यो प्रधानमन्त्रीको समय 5 महिनाको समय अवधिभित्र गरेका कामहरू बहुत सराहनीय छ। एउटा काम गर्न सक्नु भएन, यो चाहिँ नि जुन चाहिँ नि हत्यारा सरकारलाई पक्रिन सक्नु भएन, यो काम गर्नु भएन। अरू काम भने 100मा 100 राम्रो काम गर्नुभएको छ। आजसम्म केपी ओलीले नगरेको कामै गर्नुभएछ क्या। आजसम्म केपी खड्गप्रसाद ओली उखान टुक्केले गफ लाउँदै हिँडेर चाहिँ नि गुन्डा पाल्न बेगर केही थिएन भने सुशीला आमाले धेरै काम गरिसक्नु भएछ। यत्रो वर्ष जति केपी शर्मा ओली राजनीतिमा बसेर नि मन्त्री भएको समय जति सुशीला आमा भएको भए पनि नेपाल परिवर्तन हुन सक्ने सम्भावना मैले देखेँ क्या, सुशीला आमामा मैले देखेँ। त्यस हुँदाखेरि यो डराएर अनि चाहिँ नि यिनीहरूले डर धम्की बहुत दिएका थिए काङ्ग्रेस एमालेहरूले सुशीला आमालाई, तर चाहिँ नि नडराएर आफ्नो चाहिँ नि सुरक्षाकर्मीको साथमा अगाडि बढेर काम गर्नुभयो। त्यसको लागि त धेरै धेरै धन्यवाद सुशीला आमा, तपाईँले गरेको कामलाई धन्यवाद हामीले भन्नै पर्छ। राम्रो लाग्यो मलाई, खुसी पनि लाग्यो। महिला, एउटा निडर महिला, यत्रो बुढो उमेरमा पनि तपाईँले केपी शर्मा ओलीलाई फेल गरिदिनु भयो क्या। तपाईँ यी काङ्ग्रेसका युवा नेता भन्नेलाई फेल गरिदिनु भयो क्या। तपाईँले लिएका निर्णयहरू नि एकदम बराबर राम्रा सही ठेट निर्णय छन् क्या, मजबुत निर्णय। मयुम भन्ने काङ्ग्रेस एमालेका जति पनि नेताहरू थिए नि, पुरा चाहिँ नि ठोक्वा लाएर बसेका थिए, चुनाव हुँदैन, चुनाव हुँदैन, गु खान्छौँ पनि भने खान कतिजना। ल अब गु खाऊ त। ल त्यसको लागि सुशीला आमालाई धेरै धेरै धन्यवाद छ। एउटा चाहिँ नि देशलाई निकासको बाटो हिँडाल्नु भएको छ भन्ने मलाई लागेको छ है सुशीला आमा। माफ गर्नु होला सुशीला आमा, पहिला मैले बहुत गाली गरेर पनि बनाएको, किनभने तपाईँले ढ्याप ढ्याप निर्णय लिन सक्नु भएन। त्यसो हुँदाखेरि अब मान्छेलाई आलोचना त गर्नै पर्यो, गाली पनि गाली जो गरिन्छ रिस उठेपछि त, हो कि होइन? त्यसको लागि गाली गरेको हो। अनि जाने अहिलेको विषयमा तपाईँलाई राम्रो काम गर्नुभएको छ भने तपाईँले स्याबासी पनि पाउनुहुन्छ। त्यसो हुँदा अहिले तपाईँ बोलेका भिडियोमा तपाईँहरूले गरेका कामहरू जो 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 बताउनु भयो, ओ वा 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 वा, आजसम्म काङ्ग्रेस एमाले गरेका थिएन कि यी कामहरू। यस्तो सफा तरिकाले बताइदिनु भयो नि यो भिडियोमा, तबा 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 तब यी काङ्ग्रेस एमाले भन्दा नि सरकारमा यो सुशीला आमा भए पनि नेपालले केही फड्को मार्ने रहेछ जस्तो मलाई लाग्यो कि। सोच विचार परिवर्तनको चाहिँ नि बाटोमा हिँड्ने, युवालाई साथ दिने, वाह स्यालुट छ सुशीला आमा। तपाईँले गर्नुभयो काम, धेरै जसो काम राम्रा गर्नुभयो। अब कता कति नराम्रा काम त अब भइहाल्छन्, गर्दै जाँदा सयमा सय नराम्रा त हुँदैनन्। तर अबको सरकारले जेनजी छोराछोरीको हत्यारालाई जेलमा हाल्छ भन्ने हामीले आशा गरेका छौँ। अब आउँछ हाम्रो युवाको सरकार त आउँछ आउँछ, चाहे जति कुकुर भुके पनि भुक्ने मात्रै हुन्। त्यसो हुँदाखेरि सरकार त युवाको आउँछ। युवाको सरकारले जेनजी ती छोराछोरीको हत्यारा, छोराछोरीको खुन पिउने चाहिँ नि अपराधीलाई जेलसम्म पुर्याउँछ। त्यही बाटो त्यही दिन हेरेर बसेका छौँ हामीले। जबसम्म जेनजी छोराछोरीको आत्माले सुख पाउँदैन, जबसम्म जुन सरकारमा बसेको अपराधी थियो त्यसले जेनजी छोराछोरी मार्यो, त्यो जबसम्म जेलमा गएर चाहिँ नि त्यो छोराछोरीको चाहिँ नि के भन्छ रगतले नि जबसम्म त्यो हत्यारा जेलमा पुग्दैन तबसम्म ती जेनजी छोराछोरीको आत्माले सराप छ नेपालीलाई र नेपाललाई पनि सराप छ। जेलमा नयाँ सरकार आएपछि पक्का पनि जेनजीको हत्याराहरू जेलमा जान्छन् र कारबाहीको भागीदार हुन्छन् भन्ने आशा लिएर बसेका छौँ। जय नेपाल। Thank you so much Sushila आमा, धेरै राम्रो कुरा सुने मैले, तपाईँलाई धन्यवाद छ। छोटो समयमा पनि तपाईँले गरिदिनु भयो, यत्रो कामहरू गर्नुभयो, तपाईँले धेरै पैसाको बचत पनि गरिदिनु भएछ, कति फाल्तुमा खर्च भएको पैसालाई जोगाउनु भएछ, धेरै धेरै धन्यवाद। अब हाम्रो देशले यही चाहिँ नि एउटा दुईटा चाहिँ नि के भन्छ खुड्किला सुशीला आमाले तयार गर्नुभयो भने अबका खुड्किला हाम्रो युवा दाजुभाइले गर्छन्। आशा छ हाम्रो नेपाल बन्छ, हाम्रो नेपाल परिवर्तन हुन्छ। यी हत्याराहरू, यी अपराधी, भ्रष्टाचारीहरू खत्तम हुन्छन् भन्ने नि आत्मविश्वास जागेर आएको छ। हाम्रो नेपालको भ्रष्टाचारी यी अपराधीहरू नि खत्तम भएपछि नेपालमा सुशासन सुरु हुन्छ। सिस्टमसित हाम्रो देश चल्यो भने नि हाम्रो देश पनि विकसित राष्ट्रहरू जस्तै हुन्छ क्या साथीहरू। देश बने हामी बन्ने हो क्या साथीहरू। जब देश बन्छ नि हामी बन्ने हो, हामीभन्दा पहिला देश हो, देश थियो र पो हामी त्यहाँ जन्मेको साथी हो। राष्ट्रलाई माया गर्ने हो, पार्टीलाई होइन। राष्ट्र खतम गर्ने अपराधीहरूलाई नि यिनलाई चाहिँ नि लिएर गएर झुल्लाउने हो, यस्तो कानुन बन्नुपर्छ। बरु कडा कानुन पालना गर्ने हो, तर देशलाई नि भत्काउन, बिगार्न र अपराधीय चाहिँ नि बाटो हिँडाल्न हुँदैन क्या, बुझ्नुभयो नि। बरु फाँसीको सजाय आओस् न, मान्छे डराउँछ नि गलत गर्न। मान्छेलाई चाहिँ नि गलत गर्नेलाई लर झुल्लाइदिएर केही अपराध हुन्न। मान्छे मार्या छ, रेप गरेर मार्या छ भने त्यसलाई त्यो रेप गर्नेलाई, त्यो मर्डर गर्नेलाई लिएर गएर मार्दैमा के पाप लाग्छ साथी हो? लाग्दैन। त्यस हुँदाखेरि नेपालमा फाँसीको सजाय, किनभने नेपाल एउटा धर्मको चाहिँ नि एउटा मतलब के भन्छ, धर्म गर्न जाने संस्था मतलब स्थल हुन्छ नि, धर्मस्थल, त्यही हो भनेर मात्र यो फाँसीको सजाय नराखेको हो। धेरैजसो सेवा धर्म ऋषिमुनिहरूको तपोभूमिहरूको हाम्रो नेपाल हो भनेर। तर देश बनाउनलाई कडा कडा कानुन बनाउनु त जरुरी छ के। मान्छेलाई डरै त्यही कानुनबाट हुन्छ। मान्छेलाई जरिमानाहरू राख्नुपर्छ। जो कुन कुन चाहिँ नि ठाउँमा गल्ती गरौँ मान्छेले भने ढ्याम कि ढ्याम पक्रिने जरिमाना, यो चाहिँ नि कारवाहीहरू जब अगाडि बढ्छ नि कानुनी रूपमा, बल्ल मान्छे डराउँछ, खिचिन्छ, गलत गर्न कम गर्छ, तब त सुशासनको सुरु हुने हो साथीहरू। सबभन्दा पहिला त कानुनै परिवर्तन गर्नुपर्छ। कानुन नभइकन त मान्छे डराउँदैन, जे पाए त्यही गर्दै हिँड्ने, हामी बाँच्छौँ भन्ने। तर सरकारमा पनि राम्रो मान्छे जानुपर्छ, किनभने हत्याराको सरकार बन्यो भने त, ती हत्याराको सरकार बन्यो भने तिनका पार्टीकालाई आजसम्म संरक्षण गरेका छ नि काङ्ग्रेस एमाले माओवादीका अपराधीहरूलाई, तिनै सरकारमा गयो भने फेरि त्यस्तै हुन्छ हजुर। त्यसो हुँदा नै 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 चेन्ज हुनु होला है सम्पूर्ण नेपाली जनताहरू।